हजुर पाजी, नमस्कार।
ए, नमस्कार दिलीप।
हजुर पाजी, हाम्रो सधैँ फेसबुकमा हैन, हाम्रो त्यति टाढो युकेबाट पनि हैन, हाम्रो एउटा जुन आत्मीयता हैन, जुन तपाईंबाट चाहिँ म त्यो प्रेरणा पाउँछु कि पाजी। गाउँको बारेमा तपाईँ हरेक कुरा चासो लिनुहुन्छ हैन, हरेक नजिकबाट बुझ्नुहुन्छ हैन। त्यही उसले चाहिँ मैले चाहिँ यो फेसबुकलाई निरन्तरता दिने काम चाहिँ म तपाईँबाटै केही चाहिँ प्रोत्साहित भएको छु यसमा चाहिँ।
हजुर, ज्यू, ज्यू, हुन्छ नि।
पाजी, हजुर। अनि हजुर बाजे चाहिँ कति वर्षमा ब्रिटिस आर्मीमा हुनुभयो बाजे?
दिलीप, म चाहिँ खास झन्डै उमेर काटिसकेको थियो। त्यति बेला पनि म त अब के, त्यति बेलाको हाम्रो समयमा ब्रिटिस आर्मी हुनुपर्छ भन्ने हामीभन्दा धेरै अगाडिको हुनुहुन्थ्यो। हाम्रै यहाँ पुसे खलक पर्नु, पछि यहाँ गुरुबा जेठा, गुरुबा माइला, गुरुबा काइला भन्ने सुनिन्थ्यो यहाँ गैरामा। उहाँहरू अनि माथि हाम्रो सिरनटोलको हाम्रो बिना पापा, पाप जेठा, उनीहरू मात्रै थियो। अनि उतापट्टि गैरामा टिकाराम पो, पछि हाम्रो सैनोमा इल्पो पर्नुभयो। उहाँहरू मात्रै थियो। अनि उहाँहरूको पछि त धेरै ग्याप भयो कि, धेरै ग्याप भयो। अनि हामीले त त्यो भर्ती जाने त अब कता हो कता हो, थाहा नै थिएन। अब यो त्यसै अब त्यतिकै एकपटक अब यो कुरा पहिला पनि गरेको थिएँ। हामी यो ठिटाहरू, यहाँ हाम्रो म भएँ, हाम्रो यहाँ तलतिर हाम्रो बिकुमानको पापा, पाप साइला भनौँ, अनि हाम्रो यहाँ चौपरे दाइ बित्नुभयो, रिला पापाहरू, मेरो दाजु साइला, हामी एउटै गाउँतिरको मान्छे थियौँ। त्यति बेला हाट बजार यताउता घाँस गोठ, स्कुल सके, स्कुल त्यति बेला अब पढिसकेको भनौँ न, त्यो 5 क्लासको ऊ थियो स्कुल। अब त्यो राम्रो त होइन, त्यति मोटामोटी पढिएको थियो। पढिसकेपछि अनि अरू घाँस गोठ यताउता त्यही भोट मधेस गर्नेमै हाम्रो समय बित्दै थियो। एक दिन हामी त्यही एक राति बजारको खोजीमा ठ्याक्कै यो कोसीपारी माथि खोटाङ जिल्लाको माथि रोबिलमा चाहिँ वैशाखी पूर्णे बजार लाग्थ्यो। त्यो बजार जाने, भर्न जाने भन्ने सल्लाह गऱ्यौँ। अनि गऱ्यौँ। त्यो दिन आइपुगेपछि हामी फेरि कोसी नजिक दिनभरि, वैशाखको महिना दिनभरि कोसीतिर पौडी खेलियो, भैँसी सैँसी लगियो। भैँसी पाल्ने चलन थियो त्यति बेला। कोसीमा लगेर भैँसीहरू कोसीमै दिनभरि बस्थ्यो। जिउ पुरै नाङ्गै। अनि सरी, त्यही बजारको दिन पनि हामी चाहिँ कोसीमा गएर अनि बजार जानुको बेलुका जानुको लागि बेलुका 4, 4:30 बजीतिर मेरै भ्रुतो मान्छेदेखि त्यहाँ भेला भएर हिँड्यौँ। हिँडेपछि चाहिँ हाम्रो चाहिँ के अरे ड्रेस माथि त्यस्तै भेषहरू थियो, तल कट्टु अनि खाली खुट्टै होला धेरै जसो। अनि दिनभरि कोसीमा स्विमिङ खेलेको, जिउ फुटेर प्रक प्रक होइन, जिउ फुटेर अब घाम अनि पानीले फुटेपछि हामी चाहिँ दिउँसो घरमा नुहाउने घिउ अलिअलि थिएछ, नुहाउने घिउ सबै यताउता गरेर नुहाउने घिउ यसरी दलेर, यसरी दलेर हामी मेरो घरदेखि ठ्याक्कै बाहिर निस्केर कन्ठेधार भन्छौँ नि ओह्रालो, त्यहाँ कालोमा हाम फाल्दै फाल्दै गयौँ। तलतिर पुगेपछि मभन्दा पछि, मेरो पछि पछि चाहिँ रिला पो, अब सैनोमा यहाँ छ, पछि त अब सम्धी पनि पर्नुभयो। उहाँले चाहिँ कान्छा कान्छा भन्नुहुन्थ्यो। उहाँ मभन्दा उहाँ अलिक जेठो। अनि म चाहिँ सैनोमा भतिज, तर यहाँ छ, यहाँ छ भन्थेँ क्या, भतिजै भन्थेँ। उहाँले पो हाम्रो भाषामा, "ओ यहीँ ओ कान्छा, यहीँ उन्दा भर्ती लस्तौ दुम्नु होला, अन्त भर्ती दुम्नु होला" भने क्या। अनि मैले, "ए, हो र?" भने, "हो, यहीँ उन भर्ती लस्तौ उन दुम्नु" भने है। त्यहाँदेखि गयौँ, त्यतिकै गएर कोसी तरेर, बाइसिकल तरेर उकालो फेरि सेर्मे सेर्मे कुरु बार्मी चौकाटो, दाजुहरूको के अरे ससुराली गाउँ, जाँड रक्सी खाँदै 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 माथि रोबिल पुग्दा अँध्यारोमा 7-8 बजी कति पुग्यो। रातभरि बजार भरियो अनि भोलि बिहान फर्केर आयौँ। त्यो वैशाखको महिना थियो। त्यहाँ ठ्याक्कै त्यसको असार महिनामा चाहिँ माथि जुरेमा हाम्रो जयबहादुर गुरुजी भनौँ, हाम्रो गल्ला, उहाँ चाहिँ त्यहाँ गल्लावाला हुनुहुन्थ्यो भन्ने त अब अलिअलि सुनिन्थ्यो।
त्यहाँ जाने प्लान गरियो क्या, त्यहाँ जाने विचार गरियो। जानेमा चाहिँ म भइहालेँ, अनि त्यही रिलापो जो मान्छेले भर्ती जाऊ भन्नुहुन्थ्यो उहाँ नै, अनि हाम्रो यहाँ दिलको बिकुमानको पापा र पाप साइला, अनि दुर्जापो हामी गयो।
हजुर। रिला ए अँ अँ ए ए ए अँ दुर्गा ए
मेरो साइला त्यो हाइट पुग्दिनँ भन्ने गएन, सुक परेको पनि हाइट नपुग्ने।
अँ ए ए अँ
अनि गयौँ, गएपछि जुरे पुगेपछि नाम लेखाउने उमा त्यहाँ चाहिँ इङ्ग्लिसमा नाम लेख्नु जान्नुपर्ने रहेछ होइन, अरू केही पनि होइन, इङ्ग्लिसमा इङ्ग्लिसमा नाम लेख्नु जान्नुपर्ने, अनि हाइट पुग्नुपर्ने, छाती 32 इन्च होइन पुग्नुपर्ने थियो।
हजुर। त्यो नाम, ए नाम लेख्न जाने पनि हजुर अँ हजुर। ए हजुर।
त्यति रहेछ त्यति बेलाको क्राइटेरिया भनौँ न।
त्यसो बेला चाहिँ निकै सजिलो रहेछ नि पास।
त्यति धेरै सजिलो नि, कति सजिलो सजिलो अहिलेको सोचाइमा, तर त्यति बेलाको लागि त्यो त फेरि गाह्रै थियो रहेछ।
ए हजुर। इङ्ग्लिस इङ्ग्लिस नाम लेख्नु पनि ठुलो कुरो।
अनि त्यति बेला इङ्ग्लिसमा नाम लेख्नु जान्ने म अनि रिलापो, जो मान्छेले भर्ती जानु भनेर उहाँले भन्नुभएको थियो नि, हामी दुईजना मात्रै इङ्ग्लिसमा नाम लेख्नु जान्ने परेछौँ भनौँ न।
ए ए ए हजुर। हजुर।
फेरि उहाँको चाहिँ फेरि हाइट पुगेन क्या, उहाँको हाइट पुगेन।
ए हाइट चाहिँ पुगेन। ए हाइटले फेल भन्नु।
अनि इङ्ग्लिसमा नाम लेख्नु जान्ने र हाइट पुग्ने चाहिँ म मात्रै परेछु।
ए
5 भाइ जाँदाखेरि 5 भाइ म मात्रै परेछु। त्यहाँदेखि त्यो दिन त्यति बेला त्यहाँदेखि फर्केर आयो। त्यहाँदेखि हाम्रो वैशाख ए त्यो असारमा नाम लेखेको, अनि तपाईँको आउने माघमा सेलेक्सन माथि उमा थियो, के अरे माघमा होइन वैशाखमा, फेरि आउने वैशाखमा अघि उमा सेलेक्सन थियो, के अरे उँभो गाउँमा, उँभो गाउँमा सेलेक्सन थियो।
हजुर हजुर हजुर
सेलेक्सनमा गइयो। जाँदाखेरि अब उँभो गाउँ कहिले पुगेको थिइनँ, त हाम्रै गाउँ भनौँ न, हाम्रै भाषा बोल्नुहुने सबै त्यहीँ हुनुहुँदो रहेछ।
हजुर
त्यति बेला थाहा पनि थिएन।
हजुर
अनि अब त्यहाँ गइयो। अब त्यो सेलेक्सनमा चाहिँ त्यति बेला उँभो गाउँको ढोङकोमटारमा सेलेक्सन भएको थियो, त्यो स्कुल नजिक थियो। अनि मेरो माइला दाजु र म गएको थियौँ। दाजुले चाहिँ अब चामल एक हप्ताको सेलेक्सनमा त्यहाँ यताउता गरेर अब उहाँ चाहिँ फर्किनु भयो।
ए
त्यहाँदेखि एक हप्ता सेलेक्सन भयो। सेलेक्सन भएपछि अन्तिममा रिजल्ट आउने बेला, रिजल्ट आउँदाखेरि चाहिँ म चाहिँ त्यति बेला दुई ग्रुपमा छुटाएको थियो।
ए ए ए
हामी जम्मा 25 जना थियौँ रहेछ।
ए ए
त्यसमा हामी पहिलो ग्रुप 14 जना, दोस्रो ग्रुप बाँकी थियो।
ए
त्यसमा चाहिँ जो जो उमेर पुगेको अलिक छिपेकोहरूलाई पहिलो ग्रुपमा पठायो, दोस्रो ग्रुपमा कलिलो पार्टीलाई।
हजुर हजुर पहिला प्राथमिक। ए
तर अब त्यो दिन पनि त्यति बेला पनि म अब भर्ती हुन्छु भन्ने त लागेकै थिएन।
हजुर।
अब त्यहाँ अब यसो उफ्रिने पाफ्रिने झुन्डिने दगुर्ने अलिअलि केही सानोतिनो कुरो लेख्ने उमा त्यसमा मेरो पनि नाम आयो है।
ए
नाम आयो। त्यहाँदेखि नाम आएपछि म उमेर पनि पुगेको, उमेर त पुगेको भन्दाखेरि पनि त्यो अलिकति हामी पछाडि जानु पर्दाखेरि चाहिँ म गल्लामा जानुभन्दा पहिला नागरिकता बनाउनु गइयो।
हजुर हजुर हजुर
नागरिकता बनाउनु जाँदाखेरि चाहिँ अब आफ्नो उमेर चाहिँ 19 वर्ष पुगिसकेको थियो। अब फेरि 18 वर्षको नागरिकता चाहियो, 18 वर्ष पुगेको मात्रै थियो होइन।
हजुर हजुर
अनि 18 वर्षको नागरिकता बनाई एक वर्ष उमेर लुकाइयो भनौँ न।
ए
अनि 2000 अब त्यो 18 वर्षको नागरिकता बनाएर जाँदा गइयो। अब गएपछि अब अरू आफूभन्दा धेरै जुनियर हुनुहुन्थ्यो।
हजुर
अनि अब सेलेक्सनमा हामी सँगसँगै भयौँ। तर लास्टमा एआरओले चाहिँ फेरि सिनियर जो जो मान्छे म जस्तै अलिक छिप्पिएकोलाई चाहिँ पहिलो ग्रुपमा पार्नुभयो, अनि पहिलो अरू चाहिँ दोस्रो ग्रुपमा।
ए
अनि यहाँ म पहिलो ग्रुपको मान्छे चाहिँ त्यति बेला वैशाख महिनामा सेलेक्सन भयो। सेलेक्सन भएर फेरि
ए ए
गइहाल्नु पर्ने धरान गइहाल्नु पर्ने थियो। अनि ऊ भइसकेपछि हामी पहिलो ग्रुप ऊ गयौँ, धरान गयौँ। धरान जाँदाखेरि हाम्रो उदयपुर कटारीमा चाहिँ हाम्रो गल्लाहरू जुन जयबहादुर गुरुजीहरू उहाँहरूको पहिला रिटायर भएर कटारीमा चाहिँ दोकान गर्नुभएको रहेछ।
हजुर
अब त्यहीँ भेला हुनुपर्ने थियो।
ए
त्यो एक्ज्याक्ट डेट चाहिँ मलाई थाहा भएन।
हजुर
त्यहाँ भेला भयौँ। भेला भएपछि अनि त्यहाँदेखि चाहिँ फेरि हामी धरान जाँदाखेरि अहिलेको रोड थिएन, अनि हामी चाहिँ कटारीदेखि नै ताउखोला।
हजुर ए, हिँडेर जानु पर्यो?
होइन, ट्रकमा।
ए, ट्रकमा।
ट्रकमा जानु परेको थियो। ट्रकमा गएर अनि ट्रकमा त्यहाँदेखि कमला खस भन्ने छ नि, कमला नदी, कमला नदीको किनारै किनारै गएर बन्दीपुर पुगेर बन्दीपुरमा चाहिँ, बन्दीपुरदेखि चाहिँ राजमार्ग थियो होइन, छ भनौँ न। त्यति बेला जस्ट त्यो दिन त्यो उमा चाहिँ हामी त्यहाँ बेलुका बास बस्नु पुग्यौँ। बास बस्न पुग्यौँ। बास बसेपछि चाहिँ तपाईँको बेलुका यति 4:30तिर होला बेलुका। त्यति बेला चाहिँ अब म चाहिँ कटारीदेखि त्यहाँ जाँदाखेरि चाहिँ एउटा पहिला मट्टीतेल बोक्ने जर्किन हुन्थ्यो नि, कालो कालो जर्किन रबरको होइन, त्यो रबर खाली, त्यो जर्किन खाली थिएछ। खाली जर्किनदेखि माथि ड्याप्पै बसेछु क्या। बन्दीपुर पुग्दाखेरि त्यो जर्किन त यस्तै चेप्टो भएछ है। मधेसीले त्यहाँ मलाई कम ठुलो एकदम साह्रो गाली गर्यो है। अब के भन्ने, अब उसको जर्किन चेप्टिएर यस्तो छ, त्यहाँदेखि चुप लागेर त्यहाँदेखि जस त्यस्तो भयो। त्यहाँदेखि बन्दीपुर पुगेपछि त्यो मधेस त हो होइन, चिया दोकान, ठुलो चिया दोकान थियो। त्यसपछि त्यो पटेरले, पटेर हुन्छ नि मधेसमा, पटेरको बारेर, पटेरले बारेको छाना भएको एउटा त्यति बेला अब होटलै भनौँ न नर्मल त्यति बेलाको। त्यहाँ बास अब हाम्रो गल्लाले गुरुजीले त्यहाँ बासको व्यवस्था गर्नुभयो। अनि बेलुका 4:30तिर होला, गल्ला गुरुजीले चाहिँ हामीले चाहिँ वकिङ जाने भनेर कमला नदीको पुल के, पुलतिर अनि पुलतिर लग्यो, पर पुल पारीसम्म लग्यो, फेरि ओरेसम्म आयौँ। त्यति बेला मैले ठ्याक्कै नोट गरेको चाहिँ मेरै नम्बरी, मेरै बहिनीको, अहिले मेरो बहिनीको मित दाजु तीर्थ थापा, उहाँ अहिलेसम्म वेलफेयरमा काम गर्दै हुनुहुन्छ। हामी सँगै गएको, उहाँ र हामी सँगै गएको।
एउटै
एउटै ग्रुप हो नि, हामी एउटै ग्रुप हो, एउटै ग्रुपमा परेको। तर अब उहाँ खासमा उहाँ चाहिँ मभन्दा जुनियर, एजमा पनि जुनियर हो, तर पढ्नुभयो क्या, हाम्रो ग्रुपमा पढ्नुभयो। उहाँको चाहिँ खुट्टा यत्रो यत्रो थियो क्या, यत्रो यत्रो सिर्लिक्क अग्लो है। आमामामा, कति सानो खुट्टा हौ भन्ने लाग्थ्यो क्या। तर उहाँ र हाम्रो पहिला भेटघाट थिएन। त्यहाँदेखि अनि अब त्यहाँदेखि फेरि त्यो त्यहाँ भोलि, त्यहाँदेखि भोलि बिहान त्यहाँ बास बस्यौँ। त्यहाँदेखि भोलि बिहान फेरि ट्रक के अरे बस आएपछि बसमा अब धरान गयौँ। धरान जाँदाखेरि सिटमा नपुगेर कति चाहिँ माथि छतमा पनि बसियो। अनि धरान पुगेपछि त्यो चाहिँ 2036 सालको कुरा है। अब गयौँ, गएपछि तपाईँको अनि त्यहाँ चाहिँ ओखलढुङ्गाको एउटा, अब उहाँको पक्का नाम त मलाई थाहा भएन, उहाँले चङ्खे नेवार भन्ने थियो के। उहाँ पनि पहिला लाहुरे नै, अनि उहाँ रिटायर भएर त्यहाँ बस्नुभएको रहेछ। अनि त्यसमा हाम्रो गल्ला गुरुजीले पनि चाल पाउनु भएको, अनि हाम्रो बिनाको पापा नै सिरानीटोलको मनकुमार यहाँ छु बिनाको पापा, उहाँहरूले पनि चिन्नु भएको। त्यो घरमा चाहिँ हामी बस्यौँ क्या। त्यहाँ उहाँ जस गल्ला गुरुजीले त्यहाँ हामीलाई व्यवस्था, बस्ने व्यवस्था गर्नुभयो होइन। त्यो चाहिँ 2036 सालको वैशाखको नि, त्यति बेला ऊ थियो नि यो पञ्चायत र राजा शासन ठिक हो कि पञ्चायत शासन ठिक हो भन्नेमा चाहिँ त्यहाँ चाहिँ जनमत सङ्ग्रह, प्रजातन्त्र र राजावादीको चाहिँ को जनमत सङ्ग्रह थिएछ।
बहुदल र निर्दल
हामीलाई थाहै भएन होइन। त्यो भोलिपल्ट रहेछ, हामी बेलुका बास बस्नु पुग्यौँ। भोलिपल्ट चाहिँ आन्दोलन हुन्छ कि भनेर हामीले त रातिको 3 बजे नै क्याम्पमा हालेको नि त। रातिको 3 बजीतिर उठाएर हामी उठेर हामी क्याम्पमा पस्यौँ है। क्याम्पमा पसेर अनि क्याम्पमा पसेपछि त्यहाँ त्यसको केही दिनपछिदेखि हाम्रो ट्रेनिङ सुरु भयो। ट्रेनिङ सुरु भएपछि त म त भर्ती हुन्छु भन्ने त 10 मनमा 1 मनमा थाहा हुने थिएन। अब यसो पहिले चाहिँ सोचेको थिएँ कि अब ठिक छ, अब ट्राई गर्नु पर्ला, अनि कमसेकम धरान मात्रै पुगे पनि पछि सम्झिँदा नुम्बो उहिले म भर्ती खोजेको थिएँ, कम धरानसम्म चाहिँ पुगेको थिएँ है भन्ने मनमा त हुन्छ नि भन्ने चाहिँ लागेकै पहिले लागेको थियो। त्यहाँदेखि भन्दा भन्दै अनि गइयो। गएर अब त्यो अब त्यति बेलाको जमानामा कस्तो थियो भने फिजिकल ट्रेनिङको लागि चाहिँ हामीले समस्या केही पनि थिएन क्या।
हामी त यहाँ त घाँस गोठ बिहान जाँड खाएर चाहिँ खाजा पक्का मातेर होइन, टन्न खायो, खाजा खायो, त्यहाँदेखि गयो होइन, घाँस काट्नु गयो, घाँस काट्नु गयो, एक भारी घाँस ल्यायो, घरमा डम्मै राख्यो।
हजुर। हजुर।
त्यति बेला दिदीबहिनी भाइ भाउजूहरू आमाहरू हुनुहुन्छ भने दिन बिहानको खाना सबै पकाएर दाल भात तरकारी पकाएर तयारी। तरकारी त हुन्न थियो, कि त तरकारी मात्रै हुन्थ्यो कि त दाल मात्रै हुन्थ्यो, खानु त्यो हुन्थ्यो होइन। फेरि टन्न खाना खायो, त्यहाँदेखि खाना खायो, त्यहाँदेखि बाख्रा छोडेर फेरि जङ्गलै।
हजुर।
त्यसो गर्नाले के हुँदो रहेछ भने भारी फेरि बेलुका आउँदा पनि भारी बोकेर कि त घाँस ल्याउनु पऱ्यो कि त दाउरा ल्याउनु पऱ्यो होइन।
हजुर।
त्यहाँदेखि हामी चाहिँ त्यत्तिकै फिट थिएछौँ क्या।
एकदम ट्रेनिङ त्यही
ट्रेनिङ गरेर हामी त फलामको डल्लो जस्तै भएर बसिरहेको रहेछौँ नि त।
एकदम हजुर।
धरानमा गएर त्यस्तो कुद्ने उफ्रिने झुन्डिने त हामीले वास्तै नगर्ने, केही पनि नलाग्ने नि त, भन्दा केही जस्तो पनि नलाग्ने क्या।
ल पौडी खेल्नु हजुर।
पौडी कति खेलिन्थ्यो, अनि त्यो हामीले ट्रेनिङ सेनिङ त्यो दगुर्ने कुनै के उफ्रिने झुन्डिनेमा त हामीले समस्या केही पनि थिएन, किनभने अरू ठाउँबाट आउने साथीहरू चाहिँ बजार क्षेत्रबाट आउने साथीहरूलाई त्यो त समस्या छ, कहिले कुदेको पनि छैन, कहिले भारी पनि बोकेको छैन, कहिले झुन्डिएको पनि छैन, उनीहरूले चाहिँ गाह्रो, हामीले चाहिँ केही पनि समस्या नपर्ने।
हजुर।
तर लेखापढीमा फेरि उनीहरू अगाडि हामी पछाडि, त्यस्तो क्या, ठ्याक्कै उल्टा हुन्थ्यो।
हजुर।
अनि जे होस्, अनि हाम्रो त्यही मैले भनिहालेँ, अब धरान आइहाल्यो, अब क्याम्पमा पसी गइयो।
हजुर। हजुर।
एकपटक नाम चाहिँ धरान क्याम्पसम्म पुगे भन्ने चाहिँ भयो भन्ने लागेको थियो क्या। त्यहाँदेखि हामी कति मलाई लाग्छ नि कि लामै क्याम्पभित्र बस्यौँ क्या।
हजुर।
अहिलेको जस्तो त्यो एजुकेसनमा फेल भयो भने फुत्तै निकाल्ने, कुनै केमा ए भयो भने फुत्तै निकाल्ने थिएन नि त।
थिएन अन्तिमसम्म।
पहिले त पुरै राख्थ्यो होइन, पुरै मलाई त्यस्तै लाग्छ अहिले, पुरै राख्थ्यो।
हजुर।
अनि अन्तिमसम्म लडिसकेपछि अनि फाइनल उमा मात्रै रिजल्ट आउँथ्यो। त्यसको मतलब हामी चाहिँ पुरै टन्नै उमा थियौँ क्या, सबै थियौँ क्या। अनि मलाई ठ्याक्कै याद आएको चाहिँ के छ भने त्यहाँ चाहिँ धरान घोपा क्याम्पमा त चाहिँ इस्ट गेट र नर्थ गेट भन्ने छ क्या। क्याम्पभित्र इस्ट गेट अनि नर्थ गेट भन्ने, नर्थ गेट चाहिँ ठ्याक्कै माथि यो के बजारपट्टि आउने ऊ छ, त्यो गेटको छेउमा ठुलो पिपल थियो, त्यो ठुलो पिपल आज सायद छ होला।
हजुर।
त्यहाँ चाहिँ हाम्रै मान्छे, हाम्रै लाउरे अनसर्भिसकै मान्छेहरूले त्यहाँ गेटमा सेक्युरिटी काम आरपी भन्छ, उनीहरूले काम गर्थ्यो। अनि को को मान्छे भित्र छिराउने, को को गर्ने थियो। अनि इस्ट गेट चाहिँ उता त्यो प्रायः बन्द हुन्थ्यो क्या, उता चार कोसे झाडीपट्टि छिर्ने।
ए ए ए
हाम्रो कुद्ने चाहिँ इस्ट गेटदेखि भित्रभित्र कुदेर त्यो क्याम्पको पनि कहाँ 3 माइल हुनुपर्ने हो, कुदेर अनि अब जो पहिला आउँछ समयभित्र त्यति बेला मलाई लाग्छ 17 जना हामी कुदेकोमा म 3 नम्बर आएको क्या।
ए ए ए धेरै अगाडि हुनुहुन्थ्यो।
17 जना कुदेकोमा 3 नम्बर आएको।
हजुर।
अब कुरै गर्नु पर्दाखेरि एकजना हाम्रो उँभो गाउँकै दाई हुनुहुन्छ, दाई त उमेरमा त अलिक मभन्दा जुनियरै होला जस्तो लाग्छ, तर हामी सँगै गएको थियौँ।
हजुर।
अनि उहाँ चाहिँ फेरि अब भन्नै पर्दाखेरि वज्रधन राई, उहाँ चाहिँ हाम्रो सेलेक्सन, उहाँ चाहिँ एसएलसी पढ्नु भएको रहेछ, एसएलसी पढेर बस्नु भएको भनौँ, अब भर्खर पढिसक्नु भएको।
ए ए हजुर।
अनि एरो सेलेक्सन हुँदाखेरि पनि हाम्रो नाम के के लेख्नुपर्ने थियो, एआरओले उहाँलाई नै जिम्मा दिनुभएको थियो क्या, उहाँले नै सबै लेख्नु भएको थियो।
हजुर। हजुर। ए
अनि उहाँ हामी 17 जना कुद्दाखेरि फर्स्ट हुने उहाँ नै, फेरि
ए
उहाँ फर्स्ट हुनुभएको थियो। अनि अब उहाँको नाम वज्रधन राई हो। अनि त्यो भयो। अनि अर्को कुरा चाहिँ ठुलो त्यहाँ ह्याङ्गर भन्छ क्या, ह्याङ्गर भन्छ, ठुलो हल छ, त्यो हलभित्र चाहिँ हाम्रो एजुकेसनको टेस्ट थियो क्या, टेस्ट छ ठुलो हलभित्र।
हजुर। हजुर। ए
अनि अब त्यो खात्राको जोड घटाउ खात्रा खुत्रु यताउता के के थियो।
हजुर।
अनि एउटा चाहिँ ठ्याक्कै के आयो भने तिम्रो गाउँको नाममा एउटा निबन्ध लेख्नु भन्ने आएको थियो क्या, तिम्रो गाउँको विषयमा एउटा निबन्ध लेख्नु भन्ने थियो। निबन्ध भन्ने कुरा त अब सुनेकै त थिएन, के हो के हो है, यसो सोचेँ, ए पक्कै पनि मेरो गाउँको विषय होला भनेर, विषयमा लेख होला भनेर मैले हाम्रो हिलीपान्बु गाउँ, अञ्चल सगरमाथा, ओखलढुङ्गा जिल्ला, कुनै के के गाउँ, थाक्ले गाउँ विकास वार्ड नम्बर यस्तो यस्तो सबै सबै लेखिदिएँ है।
हजुर। कस्तो कस्तो छ भन्ने कुरा लेख्नु। हजुर। ए ए हजुर। ए
त्यो लेखिदिएँ। त्यति बेला तपाईँको त्यो घ्याङ्गरको ठाउँ ठाउँमा झ्याल थियो क्या, त्यो सहरी क्षेत्र बजारभित्रको मान्छेहरूलाई चाहिँ मान्छेहरू चाहिँ बाहिरबाट चिट फालिदिँदो रहेछ होइन।
त्यहाँबाट। ए त्यहाँ।
अब चिट भन्ने सुनेकै थिएन, अब धेरै पढेर पनि एसएलसीमा चिट चोरेर पास गर्यो भन्छ होइन।
हजुर
हामी त 5 क्लास मात्रै पढेको मान्छे, चिट भन्ने त थाहा पनि सुनेको पनि थिएन, त्यसो गर्नुपर्छ भन्ने ऊ पनि थिएन।
हजुर हजुर हजुर।
बाहिरबाट चिट फालिदिएछ, भित्र त्यो जज गर्ने, अब त्यति बेलाको जज, अब हाम्रो पुरानो लाउरे भाषामा गुरुजीहरू, उताको लाउरेहरू, अब एजुकेसनको मान्छेहरू आएर त्यो लिन्थ्यो क्या। अनि एकपल्ट त्यहाँ त बाहिरबाट पेपरको टोक्रा फालिदिएछ, देखिहाल्यो, दिउँसो देखिहाल्छ नि त।
भेटाइहाल्यो। हजुर हजुर।
त्यहाँदेखि एकपटक एकछिन हुलडङ्गा भयो, अब के पो भयो थाहै थिएन।
हजुर।
पछि उ गर्दाखेरि चिट बाहिरबाट चिट फालेछ।
ए
त्यहाँदेखि त्यो पनि साम्य भयो यताउता। त्यहाँदेखि दिलीप अब छोटकरीमा त्यहाँदेखि ऊ भयो क्या, अब हाम्रो पुरा रिजल्ट सुन्ने दिन त्योभन्दा ठुलो हलमा भेला भयो बिहान, एकदम बिहान क्या 4:30 समथिङ 5 बजीतिर आफ्नो झोला लिएर त्यहाँ भेला हुने भन्ने पहिल्यै बेलुकै हामीलाई उ गऱ्यो, हामीलाई भनियो।
हजुर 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 हजुर।
त्यहाँदेखि फेरि आफ्नो झोला लगेर यसरी बस्यो, झोला आफ्नो साइडमा झोला, उता ठुलो मान्छे गुरुजीहरू अब साहेबहरू यसरी बस्ने, ढुकढुक्क यसरी गुन्डा उ गरेर उताबाट चाहिँ अब
हजुर
जसको नाम आउँछ, जसको फर्स्ट पहिलोपल्ट जसको नाम आउँछ त्यो मान्छे भर्ती भएको मान्छे हो।
हजुर।
झोला टिपेर ऊ त्यो फुटबल ग्राउन्ड थियो क्या, फुटबल ग्राउन्ड, अनि आँपहरू आँप छ क्या, ऊ त्यो आँपको फेदमा गुरुजीहरू त्यहाँ छन्, त्यहाँ गएर गुरुजीहरूलाई भेट्ने भन्थ्यो कि।
त्यहाँ छ। हजुर।
त्यहाँदेखि त फटाफट नाम आयो, भर्ती हुनेको नाम फटाफट आयो, झोला टिप्दै जाँदै झोला टिप्दै जाँदै झोला टिप्दै जाँदै गयो है, गऱ्यो गऱ्यो जाँदै गऱ्यो जाँदै गऱ्यो जाँदै सबै गइसक्यो, हाम्रो नाम छैन।
हजुर।
अनि भर्ती हुनेमा नाम छैन, म त भर्ती हुन्छु भन्ने उनी थिएन नि त, ठिकै।
ढुक ढुक गरेर। ए
अब
ए
त्यहाँदेखि पक्का फुल्ली हङकङ गएर ट्रेनिङ गर्ने मान्छेहरूको नाम आयो, सक्यो, सबै उनीहरू फुटबल मैदानै राखिसक्यो है, हाम्रो नाम आउँदैन।
ए ए नआउने चाहिँ पास रहेछ नि भनेपछि।
होइन, आउने मान्छे पास हुनेको मान्छेहरूको नाम उनीहरूको, हाम्रो छैन।
ए
यता सुन्नु न, अझै छ क्या।
ए ए
अनि त्यो चाहिँ भर्ती हुने मान्छेहरू पऱ्यो। अब नेक्स्टमा
ए
रनरको नाम आउँछ अब चाहिँ भन्थ्यो क्या।
ए
रनर भनेको चाहिँ सबै चिजमा पास तर उमेर कलिलो होइन, सबै चिजमा पास तर उमेर कलिलो रनरको नाम आउँछ भन्थ्यो है।
पास भएको। अँ अँ ए
रनरको नाम आउँदाखेरि आउँदै गर्दाखेरि अब कति नम्बरमा पनि मेरो नम्बरी तीर्थ भने
उहाँको नाम आयो।
ऊ के अरे अब रिचको मेरो अब बहिनीहरू, उसको बहिनी, उहाँको बहिनी र मेरो बहिनी मित पनि लागेपछि अनि एक किसिमले साथी साथी हामी एउटै नम्बरी पनि, अनि उहाँको नाम आयो, तीर्थको नाम आयो है, तीर्थको नाम आयो।
हजुर हजुर।
अनि उँभो गाउँको पङ्खुको अर्को पृथ्वीराजको नाम आयो, अरू पनि आयो क्या, कतिजना थियो, 8-9 जना कि समथिङ कति थियो, उहाँहरूको नाम आयो, उनीहरू गयो है।
हजुर हजुर।
त्यसमा पनि नाम छैन, नाम आएन होइन। अब हामी त फेरि उमेर छिपेर गएको, कलिलोमा त नाम आउने कुरै भएन होइन।
हजुर।
अनि त्यहाँदेखि फेरि R2 भन्छ क्या, खास उता चाहिँ उल्टा 2R 2R भन्ने चलन, तर R2 भन्छ कि त्यो रिजर्भ 2, रिजर्भ 2 चाहिँ दोस्रो पटक अर्को पटक जाने भन्ने रहेछ क्या।
ए ए ए ए ए
त्यहाँदेखि त अब कति रान्टाङ रुङदुङ खालि धेरै जसो रालाङ रुलुङ थियौँ क्या, तर पनि लाइनमा बसिराखेको। भरे त R2मा पो नाम आयो मेरो
ए
है, R2मा नाम आयो है। म त छक्क परेँ, अब त्यो R2 भनेको के हो थाहै थिएन, थाहै थिएन। नाम आयो, नआएपछि त त्यहाँदेखि त अब अनि नाम नआउने, R2मा पनि नाम नआउने मान्छे सबै फेल, सबै फेल होइन, सबै फेल।
ए त्यसो ए
त्यहाँदेखि अब त्यो फेल हुनेहरूलाई पनि बाटो खर्च दिइपठाउँछ है, फेरि बाटो खर्च दिनुपर्छ। अनि हामी म अनि अरू को को थियौँ, अब माथि एकजना मेरो नम्बरी अब झलकमान तामाङ थियो, यो खिजीपट्टिको, पक्का पक्कै याद भएको चाहिँ उहाँ मात्रै। अनि अरू को को थियौँ अलि मैले भुलिसकेँ। अनि हामी R2मा पर्नेलाई चाहिँ त्यति बेलाको हाम्रो एआरओ, मैले जो मान्छे एआरओमा उँभो गाउँमा सेलेक्सनमा आउँदाखेरि आउने मान्छे चाहिँ भीमबहादुर सुनुवार, ऊ चाहिँ एआरओ अब अनरेरी क्याप्टन रहेछ, भएर आउनुभएको रहेछ। उहाँ चाहिँ हाम्रो एआरओ थियो। उहाँले नै हामीलाई के गर्नुभयो भने यत्रो सानो सेतो पेपरमा, त्यति लामो कि, त्यत्रो सानो पेपरमा चाहिँ भदौ, त्यो चाहिँ वैशाखको कुरा, अनि भदौको नि कति बजे, कति गते फेरि क्याम्पमा आउनु भन्ने थियो क्या। फेरि भदौको नि कति गते थियो, आउनुपर्छ भनेर, आउँदा यो चिट लिएर आउनु भन्ने थियो क्या। अनि त्यसमा हामीले गल्लाले पनि फेरि सम्झायो नि त, हामी एआरओले जति भन्यो त्यतिले मात्रै अब पुग्दैन, आर्मीमा चाहिँ अलिकति धेरै सम्झाउँछ कि यसो गर उसो गर भन्ने चलन छ। अनि गल्लाले पनि ल कर्ण, अब तिमी यस्तो यस्तो भयो, फेरि भदौमा फेरि जाने भनेर हामी फर्केर आयौँ है। आउँदाखेरि वैशाखको महिना, अनि अब मेरो साथी चाहिँ त्यो अघि मैले झलक तामाङ भने, उहाँ चाहिँ अब उता बाजुरा बाटो जानुभयो, म चाहिँ अब फेरि कटारीदेखि आएर यो फोलबोटेबाट आएँ। अनि आउँदा कटारीदेखि घर आइपुग्ने गरी आयो। आउँदाखेरि ठ्याक्कै यो साङ्ले भन्ज्याङ छ नि, हाम्रो सोरङ खोला उता साङ्ले खोलादेखि माथि चढ्छौँ नि, अनि उता जाने के गाउँ छ, त्यहाँदेखि उता हुप्तार खोला पुगिन्छ नि। तर म चाहिँ साङ्ले भन्ज्याङ आइपुगेर ओह्रालो झर्दै थिएँ, ठ्याक्कै भीमसेनी पो हाम्रो पाप्जे छ नि, उहाँसँग ठ्याक्कै भेट्यौँ क्या। उहाँले अरे ए है फेल्दुङ नुम नि भन्यो कि, ए का हो साथी फेल भएछौ नि भनेको हाम्रो भाषामा। अनि अब पाप जेठा हाम्रो काका, काका फेरि भदौमा फेरि धरान फेरि जानुपर्ने छ भने, ए भनेर उता जानुभयो, म फर्केर घर आएँ। घर आउँदाखेरि तपाईँको यो हाम्रो यो ग्रक्त खोला छ नि, दोभानमा दाहिनेपट्टि ठुलो बर, अनि यो ठुलो काभ्रेको रुख थियो नि, बरदेखि यस्तो आउँदै थिएँ, मेरो दाजुभाइले बेलुका खोइ के खोज्दै बगरतिर आउनु भएको रहेछ। दाजुभाइले उहाँले चाहिँ अब कान्छा भर्ती भयो होला भन्ने आशा गरिराख्नु भएको रहेछ। ठ्याक्कै भेटी गयौँ। दाजुभाइ त मलाई देखेपछि ठ्याङ्ग्रङ उभिएर क्या, ला कान्छा फेल्दुङ नुम रै नि भन्नुभयो नि त। त्यहाँदेखि त अब मैले होइन, फेल होइन, मैले अब फेरि पछि जानुपर्ने चाहिँ बोलाएको छ भनेपछि अलिकति बुढो ढुक्कै भयो। किनभने अब त्यतिन्जेल चाहिँ अब हाम्रो यो घरको व्यवहारहरू सबै पापा हुनुभए पनि, दाजु र पापा हुनुभए पनि दाजु माइलाले नै सबै व्यवहार गर्नुहुन्थ्यो। अनि त्यसमा उसलाई चाहिँ कान्छा भर्ती भयो भने केही हल्का हुन्छ कि भन्ने होला। अनि त्यो त्यसरी फर्कियो। के अरे, दिलीप, पहिलो पटक चाहिँ अब तपाईँको मैले भदौमा जानुपर्ने, फेरि भदौमा जानुपर्ने, अनि ठ्याक्कै डिले भएछ क्या। त्यो त ठ्याक्कै फेरि माघमा पुगेछ नि त। त्यति बेलाको समयमा गल्लालाई समाचार आएछ। बिचरा गल्ला गुरुजीले मलाई चिठी लेख पठाउनु भयो। त्यति बेलाको समयमा त्यो चिठी कसरी आइपुग्यो कुनि, बुढो मान्छे होइन, चिठी पाउनेदेखि त ल कर्ण, माघमा होइन भदौमा जाने, फेरि धरान भदौमा जानुपर्छ भनेर, ए सरी, भदौमा होइन, भदौमा क्यान्सल भयो, फेरि हामी माघमा जाने भनेर चिठी पठाउनु भयो। अनि त्यही अनुसार हाम्रो माघ महिनामा ऊ गइयो, धरान पुगियो। पुगेपछि हामी एकैचोटि डाइरेक्ट क्याम्पमा गयौँ कि। क्याम्पमा गएपछि हामीले चाहिँ के गर्यौँ भने R2 पार्टीले चाहिँ गए बित्तिकै हामीले जुत्ता सरकारी, जुत्ता, जुराब, कट्टु, भेष, टोपी, यस्तो खालको, यस्तो होइन, यस्तो खालको टोपी क्या, उल, अब के अरे त्यो के भन्छ, उल भन्छ ऊ क्या, उनीको। त्यहाँदेखि त हामी त दिनभरि भान्साघरमा साग सब्जी काट्ने, मासु काट्ने, त्यो डाइनिङ हल ठुलो कुक हाउस भन्छौँ आर्मी भाषामा चाहिँ कुक हाउस ठुलो हुन्छ।
काम
त्यहाँ चाहिँ मासु काट्ने, साग सब्जी काट्ने, चामल केलाउनेदेखि त्यो कुक हाउस सफा गर्ने, कुक हाउसको वरिपरिको नाली सबै सफा गर्ने, त्यो हरेक दिन त्यो गरियो क्या। अनि हरेक दिन गयो। अब नयाँ पार्टी आयो फेरि, नयाँ पार्टी आएपछि उनीहरूको चाहिँ पहिला हामीले जे गरेको थियौँ, ए कोही कुद्या छ, कोही झुन्डिया छ, कोही के गरिया छ है, उनीहरूको चाहिँ सेलेक्सनमा।
हजुर हजुर
अनि हामीले चाहिँ अब के गराउने होला, हामीले के गर्नुपर्ने होला, भित्री मनमा त छ नि।
हजुर
त्यहाँदेखि त हामी चाहिँ लास्टमा ए अघि मैले एउटा कुरा छुटाएँ, त्यो एरोले हामीलाई टुवरमा परिसकेपछि एउटा सेतो सेतो चिट दियो होइन, त्यसमा चाहिँ पछि भदौमा आउनुपर्छ भन्ने चिट दियो।
हजुर ए
त्यति बेला चाहिँ हामीलाई, मलाई चाहिँ हामी सबैलाई के सम्झाएको थियो भने तपाईँको तिमीहरूको चाहिँ उमेर पुग्यो, हरेक चिज ठिक छ, एजुकेसन कम भयो, जानु पढेर आउनु, जाँड रक्सी चुरोट खाएको छ भने छोड्नु भनेर भन्नुभएको थियो उहाँले।
ए ए ए
अनि आइयो, जाँड रक्सी त अब अहिलेसम्म छोडिएको छैन। अब पढ्ने कुरा त्यति बेला कहाँ, अहिले त छैन यहाँ वरिपरि, अब एक्स्ट्रा क्लास, अब ट्युसन क्लास लिने सायद अहिले पनि छैन, त्यति बेला त कुरै थिएन।
हजुर
अनि मैले सिर्फ गरेको चाहिँ सुल्फा सिगरेट खानु छोडेको। सिगरेट भन्दाखेरि अब विदेशमा बनिएको सिगरेट त होइन, हामी त्यति बेला त अब हाम्रै हिउँदे बाली पुरै सुर्ती त थियो।
निकाल्नु हजुर हजुर
अनि सुर्ती बनाउने कुनै के गर्ने के गर्ने हुँदाखेरि त अटोमेटिक सबैले खाइन्थ्यो होइन, सबैले खाइन्थ्यो त्यति बेला।
हजुर हजुर
अहिले पो सुर्ती अब लाउनु छोडिसकेछौँ। अनि अब त्यो सुर्ती खानु छोड्नुको लागि मलाई यति गाह्रो भयो कि मैले अदुवा मुखमा 6-7 महिना चेपेँ।
हजुर ए पानी ज्यू ज्यू हजुर
त्यो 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 सिगरेटको तिर्सना मेटाउनुको लागि अदुवा धेरै चेपियो, घाँस जाँदाखेरि पनि चेपियो, गोठ जाँदा पनि चेपियो, दुनियाँ गर्दाखेरि पनि त्यो अदुवा चाहिँ खाएको खाएकै भन्दाखेरि मुखमा राख्ने, अलिक भने झोल निल्ने, त्यसो गरेर सिगरेट चाहिँ त्यहाँदेखि छोडेपछि हाम्रो एयर साहबको हुकुम अहिलेसम्म मानेको।
ए ल
भन्दाखेरि मैले सिगरेट नियम पालना गरेको गरेको अहिलेसम्म।
नियम पालना अहिलेसम्म गर्नुभएको छ। ए हजुर
अब त खाने कुरै आएन होइन, तर अब सिगरेट चाहिँ नजिकमा कोही मान्छेले खान्छ भने त्यसको फर्स्ट धुवा आयो भने रिङ्गाटा पो चल्छ क्या, त्यहाँदेखि त्यो छ अलिकति लामो भयो, भर्ती चाहिँ त्यसरी भइयो।
हजुर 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 बाजे हजुर जस तपाईँको स्मरण शक्ति चाहिँ मान्नुपर्छ कि बाजे हजुर, त्यो बेलाको अहिले सबै जस त्यो त निकै वर्ष हो नि, तर पनि तपाईँले यसरी भन्नु चाहिँ तपाईँको स्मरण शक्ति चाहिँ मैले माने बाजे हजुर। हजुर त्यो चाहिँ रहेछ तपाईँमा धेरै खुसी।
होइन, अब त्यो कुराहरू अब मैले भित्रभित्र भित्र सानोतिनो कुराहरू कति मैले छोडेँ होइन।
हजुर हजुर
अब त्यो चाहिँ अलिकति आफू कसरी भर्ती भयो भन्ने कुरा चाहिँ अलिकति त्यो हुँदो रहेछ क्या। अनि यसरी गरेको थिएँ, उसरी गरेको थिएँ।
हजुर
अब त्यसमा मैले यहाँ भर्ती जानु गल्लामा गएर आइसकेपछि म मेरो घरको ठ्याक्कै पछाडि ढुङ्गा छ नि, ढुङ्गाको अलिकति यतापट्टि चाहिँ त्यहाँ भैँसी अहिले पालेको छ, पहिला थिएन।
हजुर हजुर
त्यहाँ चाहिँ सानो कालो छ क्या, कालोको ठ्याक्कै यस्तो उमा चाहिँ हेभिङ सिटो होइन, हेभिङ मात्रै, दुईवटा खाँबो गाडेँ अनि एउटा बाँस ल्याएर गएर कहिले कहिले हेभिङ गर्थेँ।
हजुर ए ए ए
अनि हाम्रो उमन्तरी उहाँ बितेर गइसक्नुभयो, हाम्रो बज्यूले उहाँको ग्रोकटालमा माथि जग्गा छ नि, जग्गामा यता खनजोत गर्नु जाँदाखेरि त्यही हाम्रै घरको ऊबाट हिँड्नुहुन्थ्यो।
ज्यू ज्यू हजुर हजुर हजुर
अनि त्यो झुन्डिँदाखेरि झुन्डिएको बेला बज्यूले देख्नुहुन्थ्यो, देख्नुहुन्थेछ। अनि बज्यूले चाहिँ होइन हाम्रो भाषाबाट होइन यो गर्ने बाउले कि क्या हो भन्थ्यो क्या, आप गर्ने बाउले तिमी क्या हो भन्थ्यो क्या।
ज्यू ज्यू हजुर
भनेपछि यो गर्ने बाउले कि के हो भन्नुहुन्थ्यो। अनि अब मैले होइन हौ म हामी तालिम गरेको, आमा तालिम भन्थ्यो, के को तालिम भन्थ्यो क्या।
ज्यू
अनि अब मैले त्यति मात्रै गरेको, अलिअलि झुन्डिने क्या, कहिले कहिले अलिकति झुन्डिने गरिदियो।
हजुर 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 पाजी जस पाजी जस यहाँ अलिकति प्रश्न गर्दनु।
ज्यू ज्यू।
हजुर पाची जस गाउँलाई सम्झिरहनुहुन्छ, माया गरिरहनुहुन्छ। अरू मान्छेलाई चाहिँ काठमाडौँदेखि गाउँ आउनु भनेको पनि एकदम गाह्रो एकदम भइरहेको अवस्थामा चाहिँ तपाईँ युकेबाट वर्ष समेत आउनुहुन्छ, गाउँ आउनुहुन्छ होइन।
यस्तो अनि गाउँमा धेरै सहयोग गर्नुभएको छ। हाम्रो गाउँमा कोही बिरामी भयो कि केही भयो कि अप्ठ्यारो पऱ्यो कि अथवा केही समस्या पऱ्यो भने तपाईँहरू एकदम सहयोग गर्नुहुन्छ। अनि जस्तै अब समाज सेवामा यसरी प्रत्यक्ष तपाईँ पर्दा पछाडि रहेर पनि धेरै समाजलाई चाहिँ धेरै गर्नुभएको छ होइन। त्यो चाहिँ मूल त्यसको चाहिँ अब हामीले गाउँमा बस्नेले हामीले अलिकति तपाईँहरूलाई चाहिँ हामीले कुन शब्दले होइन त्यो भन्नु त्यो सबै छैन होइन। जस्तै अब हाम्रो व्याकुल माइला गोल्ड कप अब अलिकति निरन्तर हुन सकेन, त्यो अब दिल कर्ण एवार्डदेखि लिएर तपाईँहरूले जुन then गर्नुभएको छ जुन होइन, त्यो पनि अब अहिले हाम्रो व्याकुल माइला दाइ नै त्यहाँ आउँदा पनि तपाईँहरूले धेरै सहयोग गर्नुभयो। अहिले जस्तै अब हर्क साम्पाङ सम्म आइपुग्दा के कस्तो रह्यो हर्क साम्पाङ जो त्यहाँ आउँदा चाहिँ तपाईँहरूको धेरै सहयोग गर्नुभएको छ युकेबाट होइन। त्यसमा यो हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ यसरी थोरै यसो
अब हर्क साम्पाङ अब लाई त अब अलिकति पृथक अहिले जुन राजनीतिक अहिलेको जुन स्थिति छ, उहाँ त धेरै फरक देखिनुहुन्छ क्या।
हजुर। हजुर। ए हजुर।
तर अब यसले एकदम लङ लास्टिङ भन्छ नि, पछाडिसम्म यसले यो ट्रेन्ड जान्छ कि जाँदैन भन्ने हो।
हजुर। हजुर, त्यो
कारण किनभने देश चाहिँ सरकारले विकास नगरे पनि प्राइभेट सेक्टरमा चाहिँ विकास भएको देखिन्छ क्या।
हजुर। हजुर। हजुर।
अब त्यसको मतलब यो देश चाहिँ जनता धनी नेपालको चाहिँ होइन, सरकार त गरिब छ नि, सरकार गरिब छ नि त, तर जनता चाहिँ धनी, कति चाहिँ धनी भइसकेको छ क्या छौँ क्या, किनभने आफ्नै बलबुताले गरेको देखिन्छ।
हजुर हजुर। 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 हजुर।
अनि हरेक क्षेत्रमा अहिले त अब एजुकेसन क्षेत्र, त्यो एजुकेसन सरकारको पोलिसीले आएको होइन, प्राइभेट उमा प्राइभेटमा पढ्नेहरूले नै गरेको छ नि त।
हजुर। हजुर। हजुर।
प्राइभेटले अब किसिम किसिम गरेर होइन, अनि अब तपाईँको हरेक चिजहरू अब यो उद्योगहरू पनि प्राइभेट सेक्टरले खोलेको देखिन्छ, यहाँ सरकारले उद्योग खोलेको देखिँदैन।
हजुर। हजुर। हजुर।
अनि जनता चाहिँ कस्तो रहेछ भने हामी चाहिँ मानव जीवन भनौँ लाई चाहिँ सुखी कसरी हुने भनेर त्यसलाई खोज्दै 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 जान्छौँ।
हजुर। हजुर। हजुर।
गाउँमा छ भने गाउँमै बस्छौँ, छैन भने हामी खोज्दै जान्छौँ क्या।
हजुर।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा हर्क साम्पाङको यो श्रमदान गर्ने यो जुन छ नि चलन, त्यसले कहाँसम्म जनताले सहयोग गर्छ क्या, निरन्तरता कहिलेसम्म पाउँछ।
हजुर। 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 निरन्तरता कतिको पाउँछ कि? हजुर।
अब अघि मैले भनिहालेँ, मान्छेले जनताले सुविधा खोजिन्छ।
हजुर। हजुर।
भोलि पर्सि त्यस्तो अहिले जुन अहिले राम्रो गरिरहेछ नि, त्यो भोलि पर्सि नहुनु सक्छ क्या, नहुनु सक्छ।
हजुर। हजुर। हजुर।
नभइसकेपछि अलिकति फेरि अहिलेको जुन चल्दै आएको छ नि त्यस्तैमा पो परिणत हुन्छ कि भन्ने एउटा ऊ चाहिँ छ।
हजुर। हजुर। हजुर।
अनि अब अस्ति युके आउनुभएको थियो। युके आउनु भएपछि त्यहाँ युकेमा थुप्रै ठाउँ प्रोग्राम भयो।
हजुर।
हाम्रो पनि त्यहाँ जाउँ एउटा त्यहाँ चाहिँ त्यो एउटा एम्पायर हल भन्ने थियो।
हजुर।
तर हामी लन्डनदेखि निकै टाढो पर क्या।
ए ए ए हजुर।
एम्पायर हलमा चाहिँ हाम्रो अम्बुले राई उसले चाहिँ एउटा टेबल
ए हजुर।
बुक गर्ने भन्ने भएछ।
हजुर।
म विशेष गरी चाहिँ अब यो हाम्रो उदयपुर, पहिला उदयपुरको बङ्खे, क्याप्टन बङ्खे चिन्नु सुन्नु, उहाँको छोरीको छोरी, उहाँको छोरीको छोरी चाहिँ बेलायतमा हुनुहुन्छ, चाहिँ उदयपुरको नवल राईसँग बिहे गरेर बेलायतमा हुनुहुन्छ के।
हजुर। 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 चिन्नु। ए ज्यू। हजुर। ए ए
अब त्यो चेली चाहिँ एकदम भयङ्कर एक्टिभ छ क्या, हाम्रो ऊभित्र उहाँ धेरै एक्टिभ हुनुहुन्छ।
ए
पहिला रेडियोमा पनि काम गर्नुभएको रहेछ, बिएफएस गोर्खा रेडियोमा।
हजुर।
अनि उहाँलाई चाहिँ यस्तो एङ्करिङ पनि गर्नुहुन्छ क्या, एकदम प्रस्तुति राम्रो छ, एकदम राम्रो छ।
हजुर।
अनि उहाँ नानी, अब म त नानी भन्छु, अङ्कल उहाँले चाहिँ ठ्याक्कै अब दिदीले पनि फोन गरेछ, ल तपाईँहरू त आइदिनै पर्छ यताउता, अब हामी ओमराजको अलिक सिनियर मान्छे पऱ्यौँ, तपाईँहरू आइदिनै पर्छ भन्ने कुरा गर्नुभएछ।
हजुर। हजुर।
त्यहाँदेखि हामी गयौँ, गएपछि एउटा टेबल बस्यो।
हजुर।
त्यहाँ बसेपछि त्यहाँ अलिअलि सहयोग गर्ने पनि गरियो। अब हर्क साम्पाङसँग जुलुक्कै देखियो, यसो एउटा खाता बनाएँ, त्यत्रो मास हुँदाखेरि उहाँसँग व्यावहारिक कुरा गर्ने त ठाउँै छैन क्या, समय थिएन क्या, समय थिएन।
हजुर अलिक छैन। हजुर
जस हर्क साम्पाङ चाहिँ मलाई कस्तो लाग्छ भने उहाँ एकदम खरो नेता होइन, कोही कोही बेला चाहिँ अलिक चित्त बुझ्दैन क्या मलाई उहाँको हो।
हजुर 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 हजुर
एउटा मैले के देखेँ भने उहाँलाई धेरै टाढा ठाउँबाट भेट्न आउँछ क्या, भेट्न आउँ दार्जिलिङ, सिक्किम, गान्तोक ग्यान्टोक कता कताबाट, युके कता कताबाट, त्यत्रोबाट त्यत्रो टाढोबाट आउने पाहुनाहरूलाई कमसेकम 5 मिनट टाइम त दिउँ न, जति नै बिजी भए पनि।
हजुर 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 त्यो चाहिँ अलिकति उहाँहरूमा कमी कमी मान्छे
उहाँको त्यो अलिक छैन, अलिक कम छ क्या। अनि त्यो अलिक कम छ, बिचरा दार्जिलिङदेखि आएको भन्नुहुन्छ भन्छन्, तर उहाँले ए तपाईँहरू के को लागि आउनुभयो भन्ने हुन्छ, भन्नुहुन्छ।
ए
अनि यस्तो ए त्यति एकदम क्या।
त्यति धेरै समय दिनुहुन्न त्यो।
अनि अब यदि म भएको भए उहाँ त उहाँ जस्तो बन्नु सकिने त होइन, तर पनि अब भित्री मनमा चाहिँ तपाईँहरू यति टाढोबाट आइदिनुहुन्छ, धेरै धन्यवाद छ, अलिक कम अलिकति त्यो चाहिँ उहाँको छैन क्या।
केही केही घमण्डपन चाहिँ देखियो।
अब उहाँ चाहिँ फेरि अब तपाईँको मोबाइल पनि अब त्यो हुन त अब हामी जस्तो फेसबुक खेलेको त होइन, तर अब केही
होइन, सञ्चारमा पनि एकदम अगाडि।
ऊ पनि गर्दै हुनुहुन्छ, अनि फेरि उता बोल्दै पनि त्यो अलिकति त्यो पनि अलिक ऊ छ क्या। अनि अब उता बोल्दै हुन्छ, अफिसमा काम पनि गर्दै हुन्छ, ए हो यस्तो गर्नु, यस्तो हो, उता ट्याउ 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 उताबाट बाहिरबाट आएको, हाम्रो यो धरान क्षेत्र नेपालको होइन, बाहिर दार्जिलिङ सिक्किमबाट आउने मान्छेलाई त त्यो त अलिकति हुनसक्छ भने अलिक भिन्नै तरिकाले उहाँलाई सम्मान गर्ने सिस्टम बसाउनु भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो क्या।
समय दिनु अलि राम्रो। हजुर
अनि त्यो भएर अलिकति उहाँको अलिकति स्वभाव चाहिँ अलिक खरो छ।
हजुर
अब भविष्यमा हेरौँ, अब त्यही पो चाहिने हो कि होइन।
यो
अब अहिलेको हाम्रो देशको स्थिति त हामी देखेकै छौँ। अब खोइ त अब के भनौँ, अब सबै उस्तै उस्तै देखिन्छ।
यो होइन। हजुर पाजी कि हजुर हाम्रो अब सबै मान्छेसँग धन र मन चाहिँ होइन, सबैसँग धन हुने मान्छेसँग मन हुँदैन, मन हुनेसँग धन हुँदैन भन्छन्। तर तपाईँहरूको जुन परिवारसँग जुन दिदी हुन्छ, तपाईँहरूको चाहिँ धन र मन दुइटै भएको भन्छु क्या। किनभने अब तपाईँहरूले सबैलाई धन कमाउनु पनि भएको छ, मन फेरि मन दिएर अरूलाई सहयोग गर्नुभएको छ होइन। यो चाहिँ कसरी यो सम्भव भयो कि बाजी? सबै अब तपाईँ जति अरूले तपाईँले जसरी समाजलाई हेर्नु भएको छ होइन, सहयोग गर्नु भएको छ, यो चाहिँ कसरी आयो कि तपाईँहरू यति धेरै सहयोग गर्ने भावना चाहिँ भन्छु कि बाजी?
अब दिलीप, म त कस्तो लाग्छ भने मरेर लानु केही रहेनछ, मरेर केही पनि लगिन्न रहेछ क्या।
हजुर हजुर
अब हाम्रो पुर्खा बाजे बराजुहरूले कमाइराखेको जग्गा बनाइराखेको घरमै हामी छँदैछौँ क्या।
हजुर हजुर
उहाँले त मरेर त लानु भएन, लानु भयो भएन नि।
हजुर
यदि उहाँले त्यो लानुभएको त हामीले अर्कै खोजेर गर्नु पर्थ्यो नि, घर जग्गा किनेको, तर उहाँ लानु भएन त। त्यसको मतलब आफूले कमाइएको चिज सम्पत्ति जे छ नि, जग्गा जमिन घर नगद जे छ, त्यो त मरेको बेलामा त लगिन्न रहेछ नि, लगिन्न रहेछ नि त।
हजुर लाग्यो।
अनि अब हामीले आफूलाई खानु पुग्छ, अब छोराछोरीले आफै गरी खान्छ होइन, उनीहरूले अब सारेर सकेन भने त्यहाँदेखि कुरा आयो।
हजुर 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 हजुर
अब उनीहरूले आफै गरी खान्छन् भने अनि आफूले पनि के अरे आफूलाई खानु पुग्दछ भने अलिअलि सहयोग किन नगर्ने? किनभने त मरेर त लगिन्न, मरेर पनि लानु पाउने भए त सायद गरिन्न थियो कि होइन। मरेर लगिँदैन, उब्रेको छ भने खाएर सकिँदैन, उब्रेको छ भने एक दुई पैसा साह्रो गाह्रो पर्ने मान्छेलाई दिँदा के के हुन्छ र भन्ने मन मलाई चाहिँ त्यो लाग्छ क्या।
ठिकै भएको त्यो चाहिँ मान त्यो सबैमा चाहिँ हुँदैन बाजी। हजुर हजुर कमै मात्र हुन्छ कि हजुर।
अब त्यो आफ्नो विचार हो रहेछ, अब आफ्नो विचार हुँदो रहेछ।
त्यो
अहिले मै अघि पनि मैले माइला दाजुसँग कुरा गऱ्यौँ है, यो जग्गा कसरी आयो, त्यो जग्गा कसरी, हाम्रो उपले कहाँबाट किन्यो, कहाँ कसरी, उपहरूले कति किन्नु भएको अंश कति, उप उमरले किन्नु भएको जग्गाहरू छ, अंश आफू आफ्नो पापाले दिएको अंश ठिक छ, त्यो चाहिँ पैतृक सम्पत्ति भयो नि त, पैतृक सम्पत्ति भन्छ होइन।
हजुर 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 हजुर
तर जस्तै मेरो मामा आउनुभयो, उहाँ कर उपले चाहिँ दाइजो दिनुभयो, खसी 5वटा खसी दिनुभयो, उदाहरण 5वटा खसी बेच्नुभयो, अनि उहाँले एक घरा जग्गा किन्नुभयो होइन।
हजुर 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 ए
त्यो जग्गा त मेरो आमा मरेर जानुभयो नि, त्यो जग्गा त लानु भएन नि, लानु भएन नि, होइन?
हजुर हजुर
अनि मरेर चाहिँ केही पनि लगिन्न रहेछ भने अनि आफूले खानु पुग्छ, एक दुई पैसा छ भने बिचरा साह्रो गाह्रो पर्ने मान्छेलाई एक दुई पैसा दिँदा ठुलो सकिन्न, अनि एक दुई पैसा दिँदा के हुन्छ र, ठिकै छ नि, होइन?
हजुर हजुर
आफूलाई खानु भोकले मरिन्न, छोराछोरीले पनि गरी खाएकै छ, उनीहरूले सक्छ भने आजै गर्छन्।
हजुर हजुर हजुर। अब हजुर,
अनि मलाई त्यस्तो लाग्छ हौ मेरो।
अब हजुर चाहिँ कति हुन्छ भने गाउँलाई सम्झ, अब तपाईँ तब अरू भए चाहिँ तपाईँको छोरा अथवा अरू है उतै पनि बिहे गर्न सक्थ्यो होइन, उतै उ गर्न सक्थ्यो होला। तर तपाईँले चाहिँ आफ्नो गाउँ छिमेक सबै दाजुभाइ सबै सम्झेर नि अब यहीँ गाउँमा बिहे गर्नु चाहिँ उद्देश्य म त्यही देख्छु होइन, बाजेको त्यो महान व्यक्तित्व छ कि।
त्यो पनि हजुर, त्यो पनि मैले अब छोराछोरीहरू ठिकै छ, आफू जन्मेको कस्तो ठाउँमा हुन त पहिला पनि थुप्रै म विशेष ब्रुनाई हुँदाखेरि आउँदाखेरि अब यता आउने बस्ने सानैमा तिनीहरूलाई आउने जाने आउने जाने थाहा छ क्या उनीहरू सबै।
अब हजुर
यहाँ कोसी छ, कोसीमा स्विमिङ खेल्ने यताउता। पहिला पहिला त रमाउँथे त यहाँ आएर मजा गर्थ्यो। को त अब माइला दाजुले मेरो कान्छा भाइको छोराछोरीहरू कोसीले लान्छ कि भनेर रक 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 गर्नुहुन्थ्यो। अनि यताउता अब अलिक हुर्केको छन्, अब मैले भनेपछि उनीहरू नाइ भन्दैन क्या।
हजुर
अनि तिमीहरूको बेसी उता गर्ने हुन्छ, अब आउँछन् यता जस। हाम्रो रीतिरिवाजहरू जुन थियो अब त्यसलाई पुरै बचाउनु त सकिन्न, आफूले गरिन्जेल सकिन्जेल चाहिँ गरौँ न भन्ने हो।
हजुर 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 अब
अब यहाँको चालचलनहरू बिस्तारै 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 त्यो खसिँदै जाँदैछ नि। अब हाम्रो जेनेरेसन फरक हुँदै जान्छ, छोराछोरीले भुल्दै जान्छ, नाति नातिनी भुल्दै जान्छ। तर त्यसलाई चाहिँ कसरी हुन्छ भयो भने पुस्तान्तरण गर्ने हो कि भन्ने हो।
हजुर
अनि त्यही भएर अनि
के छ हजुर
अब उनी नेपालमै गर्ने भन्ने भएकोले गरिएको छ।
हजुर हजुरको विचार एकदम राम्रो भयो। ल हजुर, युके बसेर पनि एकपल्ट नेपालको धेरै ठाउँहरू चाहिँ भ्रमण चाहिँ त्यो त्यस्तै भ्रमण मुख्य मुख्य ठाउँहरू भ्रमण गर्नु पनि गर्नुभयो। कुन कुन ठाउँ त्यस प्राचीन?
पहिला यो कति सालमा पोहोर होइन, पोहोर चाहिँ उ गरियो, त्योभन्दा अगाडि साल यो तपाईँको पश्चिमपट्टि थुप्रै घुमेँ के, फेरि मैले भुलेँ।
हजुर
अब यो त्यही पोखरा, अब रानी पोखरा, अब पाल्पाको रानी महलदेखि लिएर तपाईँको यो हाम्रो बुद्ध लुम्बिनी, अनि अब यो पोखराको माथि यो साराङकोट यताउता सबै पश्चिमपट्टि त्यति होला।
रानी महल ए हजुर हजुर
रानी महल चाहिँ मैले फेसबुकमा देखेको थिएँ।
ए ज्यू ज्यू
अनि फेरि होइन यो ठाउँ त एकदम अचम्मको ठाउँ छ, एकपल्ट जानुपर्छ भन्ने लागेर।
ए
अनि त्यति बेलाको हाम्रो ड्राइभर चाहिँ धरानको हुनुहुन्थ्यो, उहाँ चाहिँ सुदन श्रेष्ठ थियो, तर कहिले नदेखेको।
ए ए ए ज्यू
उहाँले त्यो आफ्नै आफ्नै प्राइभेट स्कर्पियो गाडी रहेछ, अनि त्यही काम गर्नुहुँदैछ क्या।
ए ज्यू हजुर हजुर ए ए ए ए ए ए ए
सबै ठाउँ उसलाई थाहा भएको क्या, हामीले कसैले सोध्नै नपर्ने। धरानबाट तरहराबाट हाम्रो मेरो त फेरि सालीहरू पनि हो, किरण ज्योति, अनि अब फेरि एक किसिमबाट छेमाको छोरी पनि हो, बहिनीहरू पनि हो। अनि उनीहरूले लिएर आएपछि हामी त्यही ड्राइभर भाइको उमै डाइरेक्सनमै हिँड्यौँ।
हजुर
त्यति बेला भर्खर यो कोभिड-19को भर्खर सकिँदै थियो।
ए ज्यू
त्यति बेला होटल थुप्रै होटल खाली क्या, जहाँ गए खाली।
ए हजुर
अनि होटल पनि सस्तो सस्तो पाइयो। अनि उहाँकै त्यही ड्राइभर भाइकै उमा यस्तो छ, यहाँ त यस्तो छ।
हजुर
अनि यो पूर्व पश्चिम, अनि त्यहाँदेखि पश्चिम फर्केर आउँदाखेरि यो तपाईँको यो चितवन हुँदै, चितवनको सिजीको त्यो के केहरू रहेछ, त्यहाँदेखि हाम्रो त्यो राष्ट्रिय निकुञ्ज हुँदै हामी पूर्व यो तपाईँको श्रीअन्तु सम्म पुगियो।
हजुर
त्यहाँदेखि फर्केर आउँदाखेरि त्यो कन्याम हुँदै फर्केर आइयो।
हजुर
अनि जम्मा जम्मै 8 दिनमा काठमाडौँ फर्कियो।
हजुर ए
म 7 दिनमा धरान तरहरा आइपुगेँ, 8 दिनको दिन काठमाडौँ।
हजुर त्यो बेला अलिक छोटो समय लिएर आउनुभएको थियो अरे हजुर
त्यति बेला पनि त्यस्तै 25-26 दिनको थियो होला।
ए
जस
तपाईँको यो चाहिँ एउटा देशप्रतिको माया तपाईँ कस्तो छ भन्ने कुरा चाहिँ झल्किन्छ कि भाइ। अब कतिपय चाहिँ आफ्नै देशमा अलिक पैसा भने विदेश घुम्न जाने होइन, तपाईँ चाहिँ आफ्नो देशलाई कति माया गर्नुहुन्छ, त्यहाँबाट युकेबाट आफ्नो नेपाल मुख्य मुख्य ठाउँहरू घुम्न आउनु भनेको पनि एउटा ठुलै राम्रो हो कि।
अब दिलीप कस्तो रहेछ भने म चाहिँ अब यो जस अब हुन त धेरै देश त घुमेको छुइनँ है म, फेरि धेरै देश घुमेको छु, 7, 8, 9वटा घुमेँ होला। अब ब्रुनाई, सिङ्गापुर, मलेसिया यताउता त्यो हङकङ अब वरिपरि पहिले थियो, उता गएपछि पहिला फ्रान्सतिर गइयो, अब युके, फ्रान्स अनि अब अरू त्यो युरोपियन कन्ट्री म उति घुमेको छुइनँ।
हजुर।
कारण किनभने युरोपियन कन्ट्री भनेको तपाईँको जहाँ पनि प्रायः एउटै देखिन्छ क्या, एउटै देखिन्छ।
ए
त्यहाँदेखि म त्यति उ छैन। तर अब जस अब अझै उता विशेष स्विजरल्यान्ड चाहिँ जाने विचार छ।
ए
अनि अब हो भने एकपटक पछि कता कता यसो कतै एसियातिर यो तपाईँको भियतनाम, क्याम्बोडिया यतातिर विशेष त्यता मान्छेले अलिक चासो दिन्छ क्या, मिल्यो भने बा त्यता पनि कति पछि कतै जाने हो कि भन्ने हो।
हजुर। हजुर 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 हजुर।
तर म सालमा एकपटक चाहिँ आउने नै छु, यता आउने विचारमै छु म।
ए हजुर, ज्यू बाजे।
अब केटाकेटी सिधै भन्दाखेरि केटाकेटीहरूले चाहिँ अर्को साल चाहिँ युरोप जाने भन्ने छ।
ए ज्यू बाजे।
युरोपतिर मेरो विचारमा स्विजरल्यान्ड मिलाउँछन् होला, त्यता मिलाइहाल्यो भने त्यता जान्छौँ होला। तर म धेरै बस्दिनँ त्यता, एक हप्ता खर्च उता गर्नु पर्ला, अनि बाँकी चाहिँ फेरि यतै लिएर यतै आउने।
ए ए ए अब तपाईँको छोराछोरी पनि अब सेटल करिब करिब भइसक्यो होइन भाइ? अब तपाईँ सुन्छु अब पछि अन्तिममा आफ्नै देश आफ्नै गाउँ के छ बाजे हजुरको अब आउने?
अब यो चाहिँ कस्तो छ भने नि दिलीप, यो चाहिँ कस्तो म मात्रै होइन, यहाँ सब थुप्रै हामी यो एकदम दोधारमा छौँ क्या।
हजुर भाइ। हजुर। हजुर हजुर भाइ।
अब दुईवटा डुङ्गा छ, एउटा खुट्टा यहाँ एउटा खुट्टा यहाँ, त्यस्तो पऱ्यो क्या।
हजुर हजुर
अब यता जाने कि यता जाने,
हजुर। छोराछोरी उता यहाँ आउँदा छोराछोरी उता युकेमा आउने हो?
छोराछोरीहरू उता छन्, हामी अब मैले यही ठाउँमा अब 20 वर्षसम्म जन्मेर हुर्किएर 20 वर्षमा भर्ती भएर गएको मान्छे, अनि अब त्यहाँदेखि अब यही ठाउँको माया लाग्छ अथवा हाम्रो देश नेपालको माया लाग्छ नि त।
हजुर। हजुर हजुर। हजुर।
अनि त्यो हङकङ, ब्रुनाई, सिङ्गापुर, मलेसिया, बेलायत जति बसे पनि भित्री मनमा छँदै छैन क्या, त्यो देशहरू छँदै छैन क्या।
हजुर हजुर हजुर।
त्यस्तो मलाई चाहिँ त्यस्तो हुन्छ क्या।
तर सबैलाई चाहिँ हुँदैन जस्तो लाग्छ कि बाजे।
एउटा दुइटाले सायद अब कति साथीहरू अब त्यो मसँग उहाँहरूको त्यो मिल्दैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
सबै चाहिँ हजुर।
अनि सकेसम्म चाहिँ अब आफ्नै जन्म थलो आफ्नो देशमै फर्किने पाऊँ भन्ने चाहिँ भित्री मनमा छ।
हजुर हजुर
तर छोराछोरी पनि हाम्रो देश पनि के अरे दिलीप, धेरै होइन, मलेसिया जस्तो यो विकास छ नि, विकासको क्रम मलेसिया जस्तो सम्म आइपुग्यो भने पनि त हाम्रो देश, म मात्रै होइन, बेलायतमा भएको हाम्रो नेपालीहरू कति त फर्किन्छ क्या, कति चाहिँ फर्किन्छ।
हजुर हजुर हजुर।
हाम्रो देशमा त आउने खै छँदै छैन, रात दिन झगडा गरेछ, उद्योग एउटा खुल्या देखिँदैन। त्यो हुन त प्राइभेट सेक्टरले खोलेको होला, सिमेन्ट फ्याक्ट्रीहरू के के भाँडाकुँडाको होइन, तर सरकारले कुनै उद्योगहरू खोलेर चाहिँ दुनियाँलाई काम दिएको देखिँदैन।
हजुर हजुर। हजुर
अब हुन त मान्छेले भन्छ उद्योग त प्राइभेट सेक्टरले खोल्ने हो नि भन्ने सुन्छु क्या म यहाँ।
हजुर हजुर हजुर।
ल ठिक छ, प्राइभेट सेक्टरले खोल्ने हो, तर उसले प्राइभेट सेक्टरले खोलेन भने सरकार चाहिँ चुप लागि बस्ने हो त?
हजुर।
गर्नुपर्ने चाहिँ सरकारले उद्योग खोल्ने हो।
हजुर।
जब त्यो उद्योग राम्रो तरिकाले चल्न सुरु गर्छ भने त्यहाँदेखि त्यो उद्योगलाई सरकारले प्राइभेटाइज गर्ने हो। प्राइभेटाइज गर्दाखेरि सरकारले त्यत्तिकै ल गरी खाए भन्ने होइन, त्यहाँ चाहिँ जनाएको साँचो एउटा भन्ने फिल्म छ नि, अङ्कुशै चाहिँ राखिराख्ने हो कि त्यो उद्योग खोल्नु दिने, तर नीति नियम सबै बनाएर यो तरिकाले तिमीले चलाउने, योभन्दा बाहिर गयो भने फेरि हुँदैन भन्ने चाहिँ सरकारको नीति हुनु पर्यो।
हजुर।
सरकारले चाहिँ अब त्यसो गरे मतलब त्यो अब प्राइभेट सेक्टरले ल ठिक छ, खोल्यो भने ठिक छ नि, खोल्दैन भने हामी के देश त्यत्तिकै बस्ने?
हजुर।
त्यो त होइन नि, सरकारले गर्नु पऱ्यो क्या।
हजुर हजुर।
मैले एउटा हिजो एउटा उदाहरण के धोद्रेमा अलिकति मात्रै, त्यहाँ हाम्रो गगन भान्जा अनि हाम्रै ज्वाइँ बुद्ध, अनि भानिसहरू रहेछ।
हजुर। हजुर हजुर।
एकछिन बसेको, फेरि देश विकासको कुरा आइगयो क्या। त्यहाँदेखि त अब एक दुई कुरा गऱ्यौँ, एक दुई कुरा गर्दा गर्दै हामीले हाम्रो देशले हामी अहिले हावाजहाज उडाउनु पनि सक्दैनौँ, आइफोन सामसुङ फोन पनि बनाउन सक्दैनौँ, सक्छौँ सक्दैनौँ।
हजुर। सक्दैन।
तर जुन जुन घरमा बिजुली पुगेको छ नि, त्यो त्यो घरमा के के चल्छ त?
हजुर।
पानी तताउने केटल चल्छ होइन, चल्छ नि, राइस कुकर पनि छ हो, फ्रिज पनि छ, नि कुकिङ ग्यास पनि छ नि।
हजुर। हजुर। हुन्छ। हजुर।
यो चारवटा कुराहरू हाम्रो देशमा बन्छ?
भन्दैन।
बन्दैन नि।
भन्दैन।
कमसे हामी एप्पल आइफोन एरोप्लेन सेरोप्लेन छोडिदिउँ, कमसेकम पानी बनाउने केटल त बनाउँ न, फ्याक्ट्री खोलौँ न देशभरि, ग्यास कुकरको फ्याक्ट्री खोलौँ देशभरि, हरेक राइस कुकरको फ्रिजको खोलौँ न।
हजुर। हजुर। हजुर।
हाम्रोमा विज्ञ, देशमा विज्ञ छैन भने विदेशबाट ल्याउँ, विज्ञ भएको मान्छे ल्याउनु पर्यो सरकारले, विज्ञले चाहिएको तलब भत्ता दिनु पर्यो, अनि ऊ आउँछ नि, अनि यो यसो गर त्यसो गर, यो यसो गर, उसले भन्छ, ऊबाट सिक्ने हो हामी।
हजुर। हजुर। हजुर।
अनि त्यो फ्याक्टरी छ नि, उद्योग छ नि, त्यो उद्योगमा उत्पादन भएको वस्तुहरूलाई मार्केटिङ गर्ने काम सरकारको,
हजुर। हजुर। हजुर।
सरकारले मार्केटिङ गर्नु पर्यो।
हजुर।
यही देशमा खपत आफ्नै देशमा खपत गर्नु पर्यो एक नम्बर।
हजुर।
आफ्नो देशमा खपत गरेर उब्रेको वस्तुलाई विदेश सप्लाई गर्नु पर्यो। विदेश सप्लाई गर्दाखेरि उसले सरकारले विदेशको सरकारसँग सम्झौता गर्नु पर्यो।
हजुर।
त्यसो गरे पो देश चल्छ त। अनि त्यो उद्योगमा कहाँ जो मान्छेले काम गर्छ, त्यो काम गर्ने मान्छेले तलब पाउँछ, भत्ता पाउँछ, त्यही तलबले बच्चाले स्कुल पढाउँछ, अनि हस्पिटलको खर्च जुटाउँछ, हरेक त्यसो गर्दै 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 ऊ अटोमेटिक बिस्तारै धनी हुँदै जान्छ कि।
हजुर। हजुर।
त्यो उद्योग फेरि वर्षौँ वर्ष चल्नु पर्यो, त्यो 2-4 वर्ष चलेर हुन्न क्या, त्यो वर्षौँ चलेर त्यो मान्छे त्यहीँबाट पेन्सन निस्किनुपर्छ क्या।
हजुर। हजुर भन्नुभयो। हजुर।
म अहिले बेलायतमा काम गरेको ठाउँमा म चाहिँ त्यो रेलको त्यहाँ रेल थुप्रो लाइन छ क्या, District line, Piccadilly line, Northern line, Bakerloo line भन्नेहरू थुप्रो छ।
ए हजुर। ए ए
म चाहिँ पिकाडिली लाइन भन्ने एउटा रेलको लाइन छ, त्यो 36वटा स्टेसन कति छ, हेथ्रो एयरपोर्टदेखि माथि लन्डनको नर्थमा पुग्छ क्या।
हजुर। ए ए
हो त्यो रेलको लाइनको स्टाफ, त्यहाँ काम गर्ने स्टाफहरूको अफिसको एउटा ठुलो अफिस छ, अफिसको रिसेप्सनमा म रिसेप्सनिस्ट काम पनि गर्छु, सेक्युरिटीको काम पनि गर्छु।
हजुर हजुर। ए ए
उनीहरूले 2012 सालमा 150 वर्षको एनिभर्सरी सेलिब्रेसन गर्यो।
ए
अब अहिले 24 भनेपछि 162 वर्ष भयो त्यो रेल चलेको। अनि त्यो सुरुमा काम गर्ने मान्छे मरेर कहाँ पुगिसक्यो, अनि पछिको मान्छेले त्यहाँ पेन्सन पाएर भुँडी फुलाएर यत्रो बस्यो, काम पाएको पाएकै छ, त्यो हरेक डेली रन भएको उद्योग भन्ने त्यसरी चल्नुपर्छ, अनि देश विकास त्यसरी मात्रै हुन्छ क्या।
छँदैछ त्यो। ए
अनि त्यो मान्छेले, त्यहाँ काम गर्ने मान्छेले आफ्नो तलब भत्ताले आफै मजाले जिउँछ, छोराछोरी मजाले पढाउँछ, उसले सरकारले ट्याक्स तिर्छ होइन, सरकार ट्याक्स एउटा दुईवटा तिनवटा चारवटा हजारौँले ट्याक्स तिरेपछि सरकार पनि धनी हुन्छ। सरकार धनी भन्दाखेरि सरकारको खातामा पैसा थुप्रो हुन्छ क्या। अनि त्यो पैसा सरकारले कहाँ लगानी गर्ने? गोजीमा लाउने त हुन्न फेरि, त्यो पैसा सबै देशमा नै लगानी गरेर देशको हरेक कुना कुनामा फ्याक्ट्री खोल्ने हो कि अरू अरू संरचनाहरू बनाउने, देश विकास चाहिँ त्यसरी हुन्छ।
हजुर।
अब प्राइभेट सेक्टरले खोल्नुपर्छ भनेर बस्यो भने
हजुर हजुर। देश
विचार हाम्रा सिमेन्ट फ्याक्ट्री चाहिँ खोलेको देख्छु,
त्यही पनि अब विदेशी अरूले खोलिदिएको।
अनि सबै हाम्रो मान्छेहरू उताको भन्छ के अरे, अनि त्यस्तो छ दिलीप। अब अलिकति
हजुर बाजे, अनि हजुर बाजे हजुर अलिकति अब हजुर चाहिँ गाैरूङ कान्छा अथवा तपाईँको उसमा चाहिँ अरू उसमा चाहिँ 24 उसमा चाहिँ के भन्छ, 24 भन्छ नि, अच्छा 24 नम्बरै नाम लेखिने।
मेरो यस्तो छ दिलीप, अब यसमा पनि अलिकति कन्फ्युजन देख्छु क्या।
हजुर
मेरो नम्बर चाहिँ अब खास धेरै 21 16 48 24 हो क्या मेरो चाहिँ।
हजुर। ए ए 24जना चाहिँ।
तर 21लाई छोडेर
हजुर।
21 र 1लाई छोडेर 6 4 8 2 24।
छोड्यो। हजुर
अनि त्यो 6 खास लेख्दा त्यति मात्रै लेख्छौँ, 6 48 24 लेख्छौँ क्या।
हजुर हजुर। ए
के फेरि उता 6 भन्दा हामीभन्दा सिनियरको चाहिँ 5 छ क्या।
ए ए
5 भनेको चाहिँ धेरै पुरा, हामीभन्दा निकै पुरानो मान्छेहरू।
साथीले चिन्ने चाहिँ नम्बरबाट नि भाजी।
अनि हाम्रो चाहिँ मेरो 48 24 हो भने नम्बरी चाहिँ कस्तोलाई भन्छ भने हामी भर्ती हुँदा एकैचोटि हङकङ पुगेको मान्छे, त्यो चाहिँ नम्बरी।
ए त्यो चाहिँ नम्बरी।
तर धरान थुप्रो गयौँ, कोही ढिलो कोही छिटो हुन्छ, त्यो सबै नम्बरी होइन।
ए एउटा होइन, ए नम्बर आफ्नो नम्बरै भन्नु यो
अब यहाँ चाहिँ गणेशलाई पनि कन्फ्युजन छ, यो म गणेशलाई सम्झाउनु पर्ने छ, पाचीलाई पनि अलिक कन्फ्युजन छ कि भन्ने लागेको छ।
हजुर। हजुर ए
हामी थुप्रो धरान पोखरामा यस्तो गर्छौँ भने, तर जो जो हङकङ एकैचोटि गएर हङकङ ट्रेनिङ गर्छ त्यो मात्रै नम्बरी।
तपाईँ ए मेरो नम्बरै भन्नु पाइयो।
मेरो नम्बरी भन्छौँ। तर जस्तै अब उँभो गाउँ, अब यहाँ थुप्रो लाउरे छौँ नि, यहाँ दिलकुमार छ, मनकुमार छ, गौतापो छ, यहाँ को को छ अब होइन।
अँ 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 अँ
अब अघि मैले हाम्रो दिलकुमार अब मेरो यहाँ छ, भतिज पढ्नुहुन्छ, तर उहाँको नाम चाहिँ अहिले चाहिँ देवकुमार राख्नुहुन्छ।
अँ अँ हजुर अँ
उहाँ पनि मेरो नम्बरी होइन, गौता पनि मेरो नम्बरी होइन, दिलकुमार देवकुमार यहाँ चाहिँ को दाजु मनकुमार यहाँ छ, उहाँ पनि मेरो नम्बरी होइन।
हजुर अँ अँ यो अँ
किनभने उहाँहरू हामी चाहिँ ढिलो छिटो, कोही अगाडि कोही पछाडि हङकङ गएको हो क्या।
अँ
अब उँभो गाउँतिरको मेरो नम्बरी तीर्थ
ए ए तीर्थ चाहिँ नम्बरी भन्नु पाइयो।
र एउटा ध्यानबहादुर राई मेरो नम्बरी 65 46 65, हामी तिनजना मात्रै नम्बरी छौँ क्या।
ए अँ ए
अब ए अर्को छ, सरी, हाम्रो यहाँ हाम्रो देवकुमार यहाँ छ को पाप जेठाको राई चाहिँ तेजन
ए ए अँ
उहाँ पनि मेरै नम्बरी हो।
ए
हामी तिनजना मात्रै छौँ। अरू अब हिराकाजी अब उमेरमा त जुनियर रहेछ, उहाँ चाहिँ भर्ती मभन्दा अगाडि भएर जानुभएको। अब म 24 उहाँ 25, मान्छेले भन्छ अब दुईजना नम्बरी भन्छ, होइन, उहाँ अगाडि जानुभएको म पछाडि क्या।
ए ए ए ए ए
त्यसले गर्दा हाम्रो नम्बरी म 24 उहाँ 25 भए पनि हामी नम्बरी होइन क्या।
ए ए ए
अनि उहाँ चाहिँ पछि अगाडि जानुभएको, म पछाडि। अनि अरू साथीहरू हुनुहुन्छ थुप्रै। हामी केमा क्लियर हौँ भने धरानमा सँगै जाने सबै नम्बरी होइन।
अँ अँ
धरानबाट सेलेक्ट, त्यति बेला धरानबाट सेलेक्ट भएर हङकङ जो मान्छे सँगै गयो अनि ट्रेनिङ गर्यो तिनीहरू मात्रै नम्बरी हो।
अँ हजुर त्यो चाहिँ नम्बर। यो अनि हजुरको पाची अब के पनि नाम पनि भयो हजुर। हामी सानो तपाईँलाई जाँदा ब्रिटिस आर्मी हुँदा हामी त बच्चै थियौँ होइन, तर त्यस बेलाको ऊ र तपाईँ अझै पनि उस्तै अलिकति मोटाइ अलिकति ऊ चाहिँ अझै अझै हुनुहुन्छ क्या।
हो
युवा युवाको चाहिँ तपाईँ त तन्दुरुस्त एकदम के भन्नु तपाईँ फिटनेस अझै नि बुढो तपाईँको उमेरको मान्छे यहाँ धेरै यहाँ त बुढो भइसक्नु सके नि, तर अझै तपाईँ जवान हुनुहुन्छ क्या। त्यो चाहिँ के होला नि पाजी, रहस्य बताइदिनुहोस् अब अन्तिममा यसो।
होइन,
हजुर
दिल यस्तो छ क्या, खास कुरो चाहिँ के हो भनेदेखि मैले हिजो पनि थुप्रैसँग कुरा गरेँ। अब यहाँ चाहिँ हामी काम गर्छौँ नि, घाँस गोठ बाटो हिँड्दाखेरि यताउता होइन, अब बारीमा काम गर्दाखेरि घाममा काम गर्छौँ नि, अनि घामले जिउ सबै कालो हुन्छ क्या, अनुहार कालो हुन्छ, सबै कालो हुन्छ।
हजुर यो यो हजुर हजुर
अनि हाम्रो उता चाहिँ त्यस्तो छैन क्या।
हजुर
अब उता काम गर्दाखेरि अब काम गर्दा सबै बिल्डिङभित्रै काम गरेको हुन्छ क्या।
हजुर
अब क्लिनिङ गर्ने मान्छेहरू हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू कति क्लिनिङ काम उहाँहरू पनि बिल्डिङभित्रै हो। म सेक्युरिटी काम गर्छु, मेरो पनि बिल्डिङभित्रै काम हुन्छ, घामै देखिँदैन प्रायः होइन। अरू जो प्लम्बिङ सम्बिङ कोही अहिले त तपाईँको यो टेलिफोन टेलिकममा पनि काम गर्नेहरू थुप्रै भाइहरू हुनुहुन्छ, उहाँहरू पनि काम गर्दा बिल्डिङभित्रै काम हुन्छ, घामै देख्दैन क्या।
यो यो
बिहान उठेर गइन्छ, घाम के अरे घामै त्यति बेला आएको हुँदैन, फेरि बिल्डिङमा पसी गइन्छ, अनि काम सकेर बेलुका निस्किँदाखेरि घामै डुबिसक्छ।
हजुर
अनि घरमा छुट्टी हुँदा एक दिन दुई दिन हुँदाखेरि यसो गार्डनतिर निस्किन्छौँ। अब गर्मीमा त यसो एकछिन होला, जाडोमा त फेरि घाम आए पनि फेरि घरभित्र पसेर हिटर तापिन्छ, त्यहाँदेखि घाम पनि देखिँदैन।
त्यो काम
अनि यो सबै सेतो नै सेतो, गोरो न गोरो हुँदो रहेछ, सबैले कलिलो देख्नुहुन्छ क्या। तर वास्तवमा त्यो छाला मात्रै झट्ट हेर्दाखेरि कलेजोदेखिको।
तर
अब भोलि पर्सि तपाईँहरूसँगै काम गर्नु सुरु गऱ्यो भने एक महिनामै तपाईँ जस्तो देखिन्छु म। त्यो क्या अब भित्री स्वास्थ्यको कुरा गर्नुहुन्छ भने अब त्यति सिरियस बिमारी अब अहिलेसम्म देखा परेको छैन।
जसका तपाईँ एकदम काम त्यो स्वस्थ हुनुमा तपाईँ अब अल्छी मानेर बस्नुहुन्न, त्यो आफ्नो ड्युटी हरेक काम चाहिँ अब आफ्नो नियमित गर्नुहुन्छ, जसले पनि तपाईँ आफ्नो स्वास्थ्यलाई चाहिँ।
अब ड्युटीमा गर्ने काम चाहिँ कुनै पनि फिजिकल उचाल्नु पर्ने ठेल्नु पर्ने केही छैन क्या।
हजुर।
यसो एक दुई शब्द बोल्ने, त्यहाँदेखि हाम्रो चाहिँ अब त्यो ठुलो बिल्डिङ हुन्छ, बिल्डिङ चाहिँ थुप्रो चाबीहरू हुन्छ, स्टाफहरूलाई चाबी दिने, पासहरू दिने, फेरि भरे जाने बेलामा लिने, फाल्टो मान्छे आयो भने किन आयो, कहाँ जाने, कसलाई, भित्र ठुलो मान्छेले फल्ना मान्छे आयो के गर्ने भनेर सोध्ने, त्यस्तै कुराहरू हुन्छ क्या। उचाल्नु पर्ने ठेचाल्नु पर्ने केही हुँदैन क्या हाम्रो। अनि अब घरमा चाहिँ त्यही हो, बस्दाखेरि घर पछाडि वरिपरि अलिक खनजोत अलिअलि गर्नु छ भने त्यो गरिन्छ, नत्र त्यो फिजिकल काम गर्ने चलनै छ अब उनी प्रायः हुँदैन क्या।
यो अब
एउटा दुईवटाको हुन्छ।
त्यो आर्मीमा हुने भइसकेको मान्छे त्यो अल्छीपना चाहिँ नहुँदो रहेछ नि भा, के हुन्छ भाइ त्यस्तो आर्मीमा हुने मान्छेहरू?
खै अब मलाई पनि त्यस्तो त्यो कुना खात्रा खोत्रो त्यो गाडीतिर खन्नु जोड्ने जो त्यो मलाई चाहिँ फेरि त्यो खासै ऊ चाहिँ आउँदैन क्या।
अँ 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 अँ
त्यो अब त्यो हुन त साग सब्जी रोप्ने, तर खन्ने जोड्ने सानो तिनो खाङ्रा साङ्रा त्यो गर्नु पऱ्यो भने म पनि घरभित्र चाहिँ बस्दिनँ कि, प्रायः बाहिरै जान्छु कि, खतरा खत्रो त्यो चाहिँ गर्छु।
अँ अँ ज्यू ज्यू हजुर, यसो काम गऱ्यो यताउति गरेर रमाइलो पनि हुने।
अलि राम्रो टाइम पास पनि हुने, तर त्यो सानोतिनो कुरा चाहिँ खासै शरीरमा एक्सर्साइज हुँदैन।
हजुर हजुर हजुर
त्यो गर्नुको लागि चाहिँ अलिकति उचाल्ने ठेचाल्ने जिम सिम, जिम त गर्ने कुरा आएन, अलि हिँड्ने, वाकिङ भन्छ, हिँड्ने डुल्ने अलिकति त्यो गऱ्यो भने ठिकै हुन्छ भन्ने हो।
हजुर हजुर
समय हुँदा अलिकति दिदी र म चाहिँ त्यो यसो हिँड्नु चाहिँ जान्छौँ क्या।
हजुर ज्यू ज्यू
अनि तर आफ्नो गार्डनमा भएको काम थन्को लाएर त होइन, गार्डनको काम चाहिँ सक्ने, सकेपछि यसो घुम्ने चाहिँ गर्छौँ क्या, गर्छौँ।
हजुर ज्यू
त्यो पक्का पक्का फिजिकल्ली उचाल्नु पर्ने यताउता चाहिँ खासै मेरो काममै पर्दैन मेरो।
अँ अँ
अनि घरमा पनि छ भने त घरमा गर्छु, तर अब घरमा त्यही गार्डन सार्डन फुलबारी रोप्ने, यता सागसब्जी यताउता, त्यो पनि अब युकेको ठाउँमा धेरै ठुलो हुँदैन, सानो हुन्छ।
हजुर हजुर
धेरै रोपेर फेरि केटाकेटीले उति खाँदैन, आफै मात्रै हो खाने सागसब्जी।
अँ अँ हजुर हजुर।
त्यस्तो छ।
हजुर, हजुरको मैले धेरै समय लिएँ र पछि धेरै कुरा जानकारी गराइदिनु भयो, तपाईँको संस्मरण सुनाइदिनु भयो, खुसी लाग्यो हजुर। हजुर, धेरै धेरै धन्यवाद हजुर। अब बिहेको तयारी यस्तो अब तपाईँको व्यस्त हुनुहुन्थ्यो र पनि समय दिनुभएकोमा हजुर धेरै धेरै हस् धन्यवाद हजुर। हजुर
ल दिलीप, अब अलिकति मैले त्यो अलिक वाइट कुराहरूमा धेरै समय खर्च गरेँ होला, त्यसको लागि माफ चाहन्छु।
होइन, ठिकै हजुर, हुन्छ, होइन ठिकै छ।
अनि अब यो अब जस अहिले जुन कुरा तपाईँले सोध्नुभयो यसको विषयमा केही कुराहरू प्रश्न गर्ने मौका दिनुभयो, त्यसको लागि दिलीपलाई पनि धन्यवाद छ है त।
हजुर हजुर ज्यू, हस् हजुर हजुर, हस् धन्यवाद हजुर।
हुन्छ, हवस् त।